नमस्ते एन्ड welcome back साथीहरू, स्वागत छ तपाईहरुलाई फेरि मेरो अर्को भिडियोमा। साथीहरू, आज म तपाईहरुलाई यस्तो किसिमको भिडियो बनाउन सिकाउने छु जुन तपाईहरुलाई आश्चर्य लाग्छ होला सायद हल्का मात्रै। यहाँ लोडिङ हुँदैछ हैन, मेरो प्रोजेक्ट म बनाएछु हल्का, सायद यही हो। यो तपाईहरु हेर्न सक्नुहुनेछ। यस्तो भिडियो कसरी बनाइन्छ साथीहरू, हातले लेख्ने र फोटो कोर्ने। ओके साथीहरू, अब म भिडियोलाई बढी लम्ब्याउन चाहदिनँ। यो भिडियो मेरो एउटा साथीको रिक्वेस्ट थियो कि हातले लेख्ने भिडियो स्क्राइब जस्तो भिडियो हामीहरूले मोबाइलबाट कसरी बनाउन सक्छौँ। साथीहरू, यो पनि भन्न चाहन्छु तपाईँहरूलाई कि भिडियो स्क्राइबको एप्लिकेसन पहिला आउँथ्यो, तर अब सपोर्ट नै गर्दैन। एउटा नक्कली एप्लिकेसन अरूजनाले बनाएर प्ले स्टोरमा राखेको छ सायद। यस्तो किसिमको भिडियो स्क्राइबको कम्पनीले आफ्नो आर्टिकलमा भनेको थियो। अब साथीहरू, यस्तो भिडियो कसरी बनाइन्छ भने तपाईहरुलाई फास्ट फास्ट तरिकामा म बताउँदैछु। सबभन्दा पहिला तपाईहरु के गर्नुहोस्, यहाँ क्रिएट प्रोजेक्टमा इम्प्टी प्रोजेक्ट लिनुहोस् हैन। त्यसपछि यहाँ मिडियामा गएर एउटा ब्याकग्राउन्ड लिनुहोस् जुन व्हाइट होस्। यति गरिसकेपछि साथीहरू, अब यसलाई तपाईँ एडिट गर्नुहोस्, कति सेकेन्डको राख्न चाहनुहुन्छ। म सिम्पली 16 सेकेन्ड राखिदिएँ हैन। यति गरिसकेपछि साथीहरू, तपाईँ सिम्पली अब यहाँ जे लेख्नु छ हैन, म कस्तो बनाएको थिएँ त्यस्तै म सेम बनाउँछु हैन। म my pick लेखेको थिएँ, my pick लेखेको थिएँ। यसलाई म बोल्ड ठुलो गरिदिन्छु। यसको म कलर म ग्रिन राखेको थिएँ, ग्रिन राखिदिन्छु। त्यसपछि यसलाई म के भन्छ, यहाँ जुन स्याडो रहेको छ तलतिर स्याडो, यो अफ गरिदिन्छु र यसको म फन्ट यस्तो गरिदिन्छु, दामी। ओके दामी। अब साथीहरू, यसको जुन इन एनिमेसन इफेक्ट रहेको छ यसलाई हामीहरूले तलतिर जाऊँ। तलतिर गइसकेपछि यहाँ जुन के यो पनि होइन, लेफ्ट राइट, ठिक छ, यो राइट लेखिदिएँ र यो सेकेन्ड हामीहरूले टाइमिङ मिलाइदिन्छौँ। यसलाई 3 सेकेन्ड राखिदिएँ, 3 सेकेन्ड नराखौँ लेट भइहाल्छ, 2.5 सेकेन्ड राखिदिएँ। ओके, अब यहाँ हामीहरूले के लिन्छौँ, एउटा हातको एनिमेसन। साथीहरू, म यसलाई कटिङ गरेर आफ्नै हातको एनिमेसन बनाएछु। तपाईहरूलाई चाहियो भने मलाई भन्नुहोला, म तपाईँलाई आफ्नो हात दिइहाल्छु। यहाँ के गर्छ, यो मेरो आफै बनाएछु, कपिराइट पनि हुँदैन हैन। र यहाँ तपाईँहरू हातलाई छोटो साइजमा गर्नुहोस् र यहाँ लग्नुहोस् हैन। यहाँ तपाईँहरू चल यहाँ ल्याइदिए, एकदमै मिलाउनुहोस्, यसको अन्त्यमा लैजानुहोस्। कत्रो यो, यसलाई म अलि ठुलो पार्छु, यहाँ लगेँ। ल, अब साथीहरू यहाँ तपाईँ के गर्नुहोस्, हातलाई क्लिक गरेकै छ, यहाँ जुन तपाईँहरू साँचोको चिनो हेरिरहनु भएछ यहाँ तपाईँहरू क्लिक गर्नुहोला। अब साथीहरू के गर्नुहोस्, यसको सुरुमा एउटा यहाँ प्लस लिनुहोस् हैन। यहाँ मैले एउटा प्लस लिइसकेँ। अब साथीहरू यहाँ यसलाई हामीहरू यसरी गर्दै जान्छौँ र यहाँ आइसक्यो, यता आइसक्यो। अब यसलाई यता लगेपछि फेरि यहाँ हामीहरूले एउटा पोइन्ट मेरो क्रिएट भइसकेको छ अलरेडी, यता लगाइसकेको छु भने पोइन्ट क्रिएट भइसक्यो। पोइन्ट क्रिएट भइसकेपछि साथीहरू म डाटा बन्द गरिदिन्छु, के काम छैन डाटाको, घरमा भएपछि डाटा नै युज गर्नुहोस्। अब यति भइसकेपछि साथीहरू हेर्नुहोस् यो कसरी चल्छ। वाउ, यो चल्यो। अब हात त हल्लिनु पर्यो यार। अब हात हलाउनको लागि यहाँ जुन ओभरअल एनिमेसन छ यसलाई फ्लोटिङ गरिदिनुहोस्। यो के यस्तो फ्लोटिङ गरिदिनुहोस्। चल्यो, लेखिरहेको छु म है मेरो हातले। अब यसलाई यस्तो गरिदिनुहोस्। अब हेर्नुहोस् यो कसरी लेखिरहेको छ, लेखिदियो। अब भाइ लेखिदियो भने त किन चलिरहेछ, यहाँ लेखिदियो होइन। यो यसको यही प्रब्लम हो यार, हेराउँदै हेराउँदैन काइन मास्टरले। अब यहाँ हेर्नुहोस्, यहाँ यो पोइन्टसम्म चल्छ हैन। यहाँ फेरि म कीमा क्लिक गर्छु र यहाँ फेरि एउटा प्लस लिइहाल्छु। यति लिइसकेपछि साथीहरू अब यसलाई म लास्टमा किन लग्ने, यहीँ लगिदिन्छु। एउटा पोइन्ट लिएर यसलाई यहाँ ल्याइदिन्छु। अब साथीहरू हेर्नुहोस् कसरी चल्छ यो। ल चल्यो, चलिसकेपछि यहाँ हट्यो हैन। यसलाई तपाईँ फास्ट पनि गर्न सक्नुहुन्छ, स्लो पनि गर्न सक्नुहुन्छ, एकर्डिङ आफ्नो अनुसार तपाईँ यसलाई जुन चाबीको साँचोको निशान थियो त्यसमा तपाईँ एडिट गरेर। अब यहाँ त म फेरि फोटो लिन्छु हैन, फोटो लिन्छु आफ्नो, मेरो यही यो फोटो लिन्छु। यहाँ थियो यो फोटो, यही फोटो थियो, पक्का यही फोटो थियो। अब यसको इन एनिमेसन राख्नुपर्छ साथीहरू, यसलाई अलिकति ठुली ल्याउँ। इन एनिमेसन राख्नुपर्छ। इन एनिमेसनमा तपाईहरू यो डाउनतिर आओस् हैन, यो पनि भएन, यो डाउनतिर कुरेर आओस्, वाइप डाउन यसरी। र यसको पनि टाइमिङ मिलाइदेऊ जुन हातले कुर्छ हैन, 3 सेकेन्ड राखिदिन्छु जुन कुर्नमा राम्रो आउँछ। यति गरिसकेपछि साथीहरू ओ my God कहाँ गइहाल्छ यो। अब यहाँ पनि फेरि एउटा हात लिने हामीहरू, यहाँ हात लिने, मेरो हात यहाँ हात लिने र यो हातलाई यो पिकको कर्नरमा राख्छौँ। यो पिकको कर्नरमा राखिसकेपछि हामीहरू यहाँ फेरि कीको निशानमा जान्छौँ र हल्का यसलाई क्रस गरेर यहाँ प्लसको पोइन्ट लिइहाल्छौँ। यति लिइसकेपछि यहाँ अलिकति साइडमा जाने र यसलाई यो एङ्गलमा लाउने, ठिक छ, ल्याइदियौँ। अब फेरि हल्का अगाडि जाने र यसलाई यो अगाडिमा ल्याइदिने। यो सबै के को भइरहेछ, यो कीमा मैले ओके गरेछु त्यसपछि यो काम गर्दैछु है। र फेरि हल्का अगाडि जाने र यो फेरि एउटा यहाँ ल्याइदिने, फेरि हल्का अगाडि जाने, खत्तम नहुन्जेलसम्म हल्का एकचोटि अझै यहाँ आयो र एकचोटि लास्ट लिन्छु है। अब फाइनल गरिदिन्छु। यहाँ आयो लास्ट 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 यो यहाँसम्म। ओके गाइज, अब हेर्नुहोस् यसको लुकअप कस्तो हुन्छ। पिक आयो, पिक खत्तम, my pick यस्तो आयो। ओके गाइज, अब तपाईहरु के गर्नुहोस्, यसलाई यो साइड कसरी हुन्छ त, अब यसलाई साइड गर्नको लागि यहाँ खत्तम कहाँबाट भयो, ओके यहाँ खत्तम भयो। अब यो हातलाई यहाँबाट हटाउनु पर्यो। अब पारिसकेपछि कहाँ यहाँ रहन दिनु यार, यसलाई यहीँ नै हटाइदिन्छु म। यहाँ एउटा पोइन्ट लिन्छु, पोइन्ट लिइसकेपछि यसलाई साइड, ओके यहाँ हेर्नुहोस् भइसक्यो साइड। ओके गाइज, अब फोटोको काम भइसकेपछि फोटो पनि हटाउनु पर्यो। यसलाई पनि हामीहरूले एउटा कीमा लिन्छौँ यो प्लसको चिनो र हल्का यसको छेउमा साइडमा फेरि लिन्छौँ प्लसको चिनो, ताकि यो यस्तो रहोस् यो पोइन्टसम्म। र अब यो लास्टमा गइसकेपछि यहाँ यो सानो होस् र सानो भइसकेपछि यहाँ साइडमा जाओस्। साइडमा गइसकेपछि अब यसको आउट एनिमेसन लिन्छौँ हामीहरूले लेफ्ट साइडतिर। ओके, लेफ्ट साइडतिर र यसको टाइमिङ हल्का कम गरिदिन्छु। अब साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू क्या दामी। ओके, यो फोटो मेरो बनिरहेछ, मेरै हातले बनिसक्यो। अब यो साइडमा जान्छ एकदमै। ओके गाइज, अब यसरी तपाईँहरू हातले लेख्न पनि र फोटो पनि कसरी कोरिन्छ भने तपाईँहरू एकदमै इजी तरिकाले सिकिहाल्नुभयो। यदि तपाईहरूलाई कन्फ्युज छ भने नि यो भिडियोलाई पज गरी आफ्नो काइन मास्टरमा जानु र काइन मास्टरमा प्र्याक्टिकली सहित गर्नुहोस् हैन, कन्फ्युज हुँदै हुँदैन। म पनि यस्तै सिकेको छु यार, हल्का मेहनत गर्नु पर्यो के। अब यसमा तपाईहरू अझै केही एडभान्स छैन। अब यसमा तपाईहरू भोइस ओभर गर्नुहुन्छ भने यहाँ तपाईहरू अलाउ गरिदिनुहोस् र यहाँ तपाईहरू आफ्नो माइक लगाएर भोइस यसमा एड गर्न सक्नुहुन्छ। यहाँ welcome to my channel, my pic र यो मेरो पिक कुर्दैछ भनेर भन्न सक्नुहुनेछ यहाँ माइक लगाएर। ओके, म यसलाई काटिदिन्छु, यसको कामै छैन। साथीहरू हेर्नुभयो कसरी हातले यहाँ भिडियो स्क्राइब जस्तै काइन मास्टरले बनाउन सकिन्छ भिडियो, म तपाईहरूलाई हेराइदिएँ। यदि तपाईहरूलाई यो भिडियो हेल्पफुल भयो भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई अवश्य नै सब्सक्राइब पनि गरिदिनु होला। ओके गाइज, बाई, जय नेपाल। र अल्सो यदि यो हात तपाईँलाई चाहियो भने मलाई कमेन्ट गर्नुहोला, यसको लागि तपाईँलाई कुनै पनि कपिराइट लाग्ने छैन, यो फ्री मैले आफै बनाएछु, यो हात तपाईँलाई गिफ्ट गरिदिन्छु यार। बाई, जय नेपाल।